साथीहरू, आज खुसीको खबर छ। हिजो अस्ति मेरो फेसबुक रिकमेन्डेसन बिग्रिरहेको थियो अनि आज आफैले कसरी बनाउने भनेर धेरै सोचेँ के मैले। धेरै सोचेपछि बनाउनु त बनाएँ, कस्तो खुसी लाग्यो। धेरै मेरो भ्युजहरू पनि डाउन भइरहेको थियो, धेरै मान्छे भएको ठाउँ पुगिरहेको थिएन। त्यो रिकमेन्डेसन त्यो बन्द भएपछि चाहिँ धेरै मान्छेसम्म भिडियोहरू नपुग्दो रहेछ। त्यही भएर मलाई दुःख लागिरहेको थियो। यत्रो मेहनत गरेर मैले साथीहरू बढाउँदैछु, तर कुनै कुनै अब हुन्छ के मान्छेबाट गल्ती हुन्छ, मबाट गल्ती भएकै हो होइन, मबाट गल्ती नहुनुपर्ने थियो। हरेक मान्छेबाट गल्ती हुन्छ, मबाट पनि भयो। र फेसबुकलाई मैले रिक्वेस्ट आफैले गरेँ। पढाइ लेखाइ धेरै नभए तापनि अलिअलि आफूले जतिसम्म जानेको छ इङ्ग्लिसहरू त्यही अलिअलि यसो ट्रान्सलेट गर्दै बनाउँदै गरेर आज मैले पुरा बनाइसकेको छु। धेरै खुसी लागेको छ साथीहरू। अबको दिनहरूमा मैले नजानेको कुराहरू तपाईँहरूबाट सिक्छु, मैले जानेको कुरा तपाईँहरूलाई सिकाउँछु। फेसबुकबाट गर्न सकिन्छ होला सायद। अहिले चाहिँ अब म त भर्खरै नयाँ हो, मलाई धेरै कुरा थाहा छैन। 9-10 घन्टा ड्युटी गरेर आइन्छ, दिनभरि सुतिन्छ, राति ड्युटी हुन्छ, भिडियो राम्रो नआउला, त्यही पनि तपाईँहरूको माया र साथ सपोर्ट मलाई जिन्दगीभरि सधैँलाई चाहिन्छ है। सबैजनाले माया गर्नुहोला, साथी बन्नुहोला। र मेरो रिकमेन्डेसन पहिला म स्क्रिनसट हाल्छु। अहिले भर्खरै मैले हेरेको छु। म हुन त मैले आज पनि अस्ति नै पनि मैले चाहिँ सपोर्ट मागेको थिएँ फेसबुकलाई र अस्तिबाट आज हेर्दाखेरि त्यस्तो केही पनि देखेको थिएन, रातै थियो। अनि अहिले चाहिँ मैले फेसबुकलाई एउटा निवेदन लेखेँ। त्यो निवेदन लेखेर पोस्ट गरिसकेको एकैछिनपछि खुल्यो है। एकदम खुसी लागेको छ मलाई। भिडियो हेर्नु होला यस्तो पुरा है, मैले स्क्रिनसट राखिदिएको छु। तपाईँहरूको पनि यस्तो भएको छ भने मलाई भन्नु होला, नभए पनि सिक्नु होला। आफैले सिक्नुपर्छ, अरूले त के भन्छ के भन्छ होइन, आफैले सिक्नुपर्छ, कुनै न कुनै दिन काम लाग्छ। मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।